कोरोना भाइरसको दोस्रो लहरका कारण गम्भीर रूपमा प्रभावित बनेको दैलेखलाई महामारीसँग जुझ्न गैर सरकारी संस्थाहरूले सहयोग गरिरहेका छन्। संकटको सारथी बनेर दोस्रो लहरको कोरोना महामारीसँग जुझ्न सामाजिक सेवा केन्द्र सोसेक नेपाल दैलेखले 54 लाख बराबरको स्वास्थ्य उपकरण, सरसफाई तथा सुरक्षाका सामग्री सहयोग गरेको छ। दोस्रो लहरको कोरोना भाइरस प्रतिकार्यका लागि संस्थाद्वारा दैलेख, कालिकोट र अछाम जिल्लामा सहयोग गरिएको हो। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 रोकथाम, नियन्त्रण र संक्रमितको उपचारका सन्दर्भमा संस्थाले स्थानीय तह, अस्पताल र समुदायमा 54,18,000 बराबरको सामग्री सहयोग गरेको संस्थाका उपकार्यकारी निर्देशक बसन्त श्रेष्ठले जानकारी दिनुभयो। यो संकटको समयमा सोसेक दैलेखले स्थानीय तह, अस्पताल, स्वास्थ्य चौकी र समुदायमा सहयोग गरिरहेको छ। विभिन्न दात्री निकायको सहयोगमा संस्थाले संकटमा सारथी बनेर अक्सिजन सिलिन्डर, अक्सिजन कन्सन्ट्रेटर सहित स्वास्थ्य उपकरण र स्वास्थ्य सामग्री हस्तान्तरण गरिरहेको छ। संस्थाले कोभिड प्रतिकार्यका लागि यसै साता दैलेखको दुल्लु नगरपालिका स्थित दुल्लु अस्पताल र डुङ्गेश्वर गाउँपालिकालाई स्वास्थ्य उपकरण सहयोग गरेको छ। झण्डै 15,31,000 बराबरको स्वास्थ्य उपकरण हस्तान्तरण गरिएको बताइएको छ। हेल्भेटा स्विस इन्टर कोअपरेसन नेपालको आर्थिक सहयोगमा संस्थाले दुल्लु अस्पताललाई 3वटा अक्सिजन कन्सन्ट्रेटर, 2वटा अक्सिजन सिलिन्डर उपलब्ध गराएको हो। त्यसै गरी PPE, gloves, surgical mask, sanitizer समेत सहयोग उपलब्ध गराइएको छ। संस्थाका संस्थापक अध्यक्ष हिरा सिंह थापा र पूर्व अध्यक्ष सीता राणाद्वारा दुल्लु अस्पतालका प्रमुख डाक्टर रञ्जना रोकायालाई हस्तान्तरण गरिएको अन्य सामग्रीमा thermal gun, N95 mask, pulse oximeter, spray ट्याङ्की, digital thermometer, face shield, stretcher, स्वास्थ्य सरसफाइका किट, चाइल्ड अक्सिमिटर, भारेक्स र सर्जिकल ग्लोभ्स रहेको छ।
पन्जा, face shield, gumboot, normal mask, N95 mask, disposable plastic टोपी सहितको 150 छन्। यो 1900 दरको सामान छ, 150 सेट छ यसमा। ग्लोभ्स छ, लुज ग्लोभ्स 500 थान, सर्जिकल मेडिकल मास्क छ 3 लेयरको 1000 जोड, अनि ह्यान्ड सेनिटाइजर 5 लिटरको 20वटा जार छ, थर्मल गन छ 15 थान, त्यसपछि KN95 mask छ 150 थान, पल्स अक्सिमिटर 25 थान छ, सोडियम क्लोराइड 5 लिटरको 20 लिटरको एउटा पेटी, 5 लिटरको एउटा जर्किन छ, त्यो चाहिँ 30 पेटी छ, डिजिटल थर्मोमिटर छ 25 थान, फेस सिल्ड छ 100वटा, फोल्डिङ स्ट्रेचर रहेछ, स्टिल फ्रेम भएको 5 थान छ, स्वास्थ्य सरसफाइ किट 50 थान, चाइल्ड अक्सिमिटर 20 थान, भोरेक्स 500 एमएलको 500वटा, 500 बोतल, अक्सिजन कन्सन्ट्रेटर 10 लिटरको 3 सेट, अक्सिजन सिलिन्डर 40 लिटरको 2 सेट र सर्जिकल ग्लोभ्स 2000वटा छ।
त्यति मात्र नभई डुङ्गेश्वर गाउँपालिकालाई 55 सेट पीपी सहित loose gloves, surgical mask, sanitizer, thermal gun, N95 mask, pulse oximeter, ट्याङ्की सहयोग हस्तान्तरण गरिएको छ। गाउँपालिकाका अध्यक्ष नगेन्द्र बहादुर मल्ललाई हस्तान्तरण गरिएको अन्य सामग्रीमा digital thermometer, face shield, stretcher र चाइल्ड अक्सिमिटर रहेको छ।
आवश्यक सामग्रीहरू पीपी सेट, पीपी किट 55 किट भनेको छ। त्यसपछि गएर ग्लोभ्स लुज भन्ने छ हामीले 1000, त्यो सर्जिकल मेडिकल मास्क हैन, मास्क 4000, ह्यान्ड सेनिटाइजर 5 लिटरको जार 20वटा, सोडियम क्लोराइड 5 लिटर जार र 20 लिटर स्प्रे ट्याङ्की 20वटा, डिजिटल थर्मोमिटर 15वटा, फेस सिल्ड 15वटा, फेस सिल्ड 100वटा, फोल्डिङ स्ट्रेचर स्टिल फ्रेम 2टा, चाइल्ड अक्सिमिटर 5वटा।
सर्जिकल
हाम्रो यति हाम्रो यो सामग्रीहरू चाहिँ
कोरोनाको दोस्रो लहर रोकथाम तथा नियन्त्रणका लागि स्थानीय तह, अस्पताल, स्वास्थ्य संस्था र समुदाय स्तरमा स्वास्थ्य सामग्री सहयोग गरिरहेको संस्थाका संस्थापक अध्यक्ष हिरा सिंह थापाले बताउनुभयो।
र हामीले जुन यो कोभिड-19 को दोस्रो लहर जुन हो, त्यो लहरबाट भएपछि जुन गाउँमा जुन गाउँ बस्तीमा चाहिँ यो भाइरस फैलियो, त्यो भाइरसबाट रोकथामको लागि सहयोग हुनको लागि हामीले दुल्लु हस्पिटल लगायत विभिन्न गाउँपालिकामा हामीले आएको आज मात्रै हामीले चाहिँ दुल्लु हस्पिटल र ढुङ्गेश्वर गाउँपालिकामा पनि हामीले सामग्री सहयोग गरेका छौँ। यो सामग्रीमा हेल्भेटास नेपालले सहयोग गरेको हो। हेल्भेटास नेपालको सहयोगमा सामाजिक सेवा केन्द्रले झन्डै 17 लाख दुईटा गाउँ, दुईटा दुल्लु हस्पिटल र ढुङ्गेश्वर गाउँपालिकालाई 17 लाख बराबरको सामान हामीले सहयोग गरेका छौँ।
ढुङ्गेश्वर गाउँपालिकाका अध्यक्ष नगेन्द्र बहादुर मल्लले सहयोग प्राप्त भएको स्वास्थ्य उपकरण र सामग्रीहरूले गाउँपालिकाका नागरिकहरूलाई कोरोना संक्रमणबाट जोगाउन सहयोग पुग्ने बताउनुभयो।
सामाजिक सेवा केन्द्र नेपाल दैलेखबाट प्राप्त कोभिड-19 का लागि ढुङ्गेश्वर गाउँपालिकालाई भर्खरै धेरै सामग्रीहरू प्राप्त भएको छ। यसको लागि हामी ढुङ्गेश्वर गाउँपालिका सोसेकप्रति आभारी छौँ र पक्कै पनि यो सामग्रीले हाम्रा पीडित अथवा दुःखमा परेका कोभिड-19बाट पीडित जुन जनसमुदाय छन् र जुन बिमारी छन् र उनीहरूले प्रत्यक्ष लाभ पाउनेछन् र उहाँहरूलाई हामीले हस्तान्तरण गर्नेछौँ र गर्दै आएका पनि छौँ र विभिन्न सङ्घ संस्थाबाट हामीलाई प्राप्त पनि भइराखेको छ। 4वटा स्वास्थ्य संस्था र 2टा स्वास्थ्य सामुदायिक इकाइ छ र सबै स्वास्थ्य संस्थाहरूबाट हामीले स्वास्थ्य प्रवाह गरेका छौँ र विशेष गरिकन गाउँपालिकाबाट जस्तै एन्टिजेन टेस्ट भयो र हाम्रो कोभिडका लागि पनि हामीले 10 शय्याको एउटा आइसोलेसन बेड यहाँ स्थापना गरेका छौँ र त्यसका लागि पनि सामग्री हामीसँग प्राप्त भएको छ। र यो सामग्रीहरू जस्तै अब पिपिएको कुरा गर्दा हामीले एन्टिजेन हरेक वडामा हामीले गरिराखेका छौँ र त्यसका लागि तुरुन्तै प्रयोग गर्नुपर्ने र मास्क सेनिटाइजर पनि तुरुन्तै हामीले वितरण गर्नुपर्ने र सामाजिक अब स्वास्थ्यका कुराहरूलाई हामीले सचेतनामूलक कुराहरूलाई जानकारी दिँदै गर्दा अथवा हामीले सेवा गर्दै गर्दा यी सामग्रीहरू पनि हामीले सबै स्वास्थ्य संस्थालाई पनि हामीले ह्यान्डओभर गर्छौँ।
यता दुल्लु अस्पतालका प्रमुख डाक्टर रञ्जना रोकाईले दुल्लु क्षेत्र पनि कोभिडबाट प्रभावित भएको बताउँदै संक्रमण रोकथाम तथा नियन्त्रण र नागरिकको जीवन बचाउन प्राप्त स्वास्थ्य सामग्रीले सहयोग पुर्याउने जानकारी दिनुभयो।
सोसेक नेपालले चाहिँ हामीलाई धेरै पहिल्यैदेखि नै हामीलाई धेरै योगदान दिइरहनु भएको छ, हेल्प गरिरहनु भएको छ र हामीले उहाँहरूप्रति धेरै आभार व्यक्त गर्न चाहन्छौँ। आज पनि हामीलाई चाहिनुपर्ने अस्ति कमी भएको कुराहरू धेरै प्रोभाइड गरिदिनु भएको छ। मैले भनेकै थिएँ अक्सिजन कन्सन्ट्रेटरदेखि लिएर पल्स अक्सिमिटरहरू सबै कम छ भनेर भनेकै थिएँ। आज चाहिँ सबै आएको छ। उहाँहरूलाई धेरै धेरै मुरी मुरी धन्यवाद है। अब एउटा सिनारी हुन्छ कि अब एउटा मास्क भएन, एउटा ग्लोभ्स भएन भने त्यति बेला त्यो हामी स्वास्थ्य कर्मीहरूको पीडा चाहिँ हजुरहरूले अलि कमै बुझ्नुहुन्छ, त्यो हामीले नै बुझिरहेको छौँ होइन। त्यही कारणले गर्दा पनि अब उहाँ सोसेक नेपालले चाहिँ पहिल्यैदेखि बुझेर हाम्रो म्याम सीता म्याम र हिरा सर उहाँले चाहिँ पहिल्यैदेखि मसँग जस कन्ट्याक्ट गरेर मैले चाहिँ यहाँको दुःखहरू पीडाहरू व्यक्त गरेर स्वास्थ्य कर्मीदेखि लिएर हाम्रो अरू अस्पताल मात्रै नभएर अरू स्वास्थ्य चौकीमा पनि होइन धेरै अभावहरूको कुराहरू गरेर चाहिँ उहाँले चाहिँ यो कोअर्डिनेसन गरेर हामीलाई आज धेरै हेल्प गर्नुभएको छ। र आज आएको सामान चाहिँ मैले दुल्लु अस्पताल मात्रै नभएर मैले हरेक वडाहरूमा भएको स्वास्थ्य चौकीहरूमा चाहिँ मैले प्रोभाइड गर्नेवाला छु। अनि यो हामीलाई मात्र होइन कि उहाँहरूलाई पनि हो होइन, पेरिफेरी सेन्ट्रल लेभलभन्दा पनि पेरिफेरी लेभलमा चाहिँ जानु धेरै जरुरत छ होइन।